नमस्ते। आज हामी एउटा एकदमै जल्दो बल्दो विषयमा कुरा गर्दैछौँ। यो एसएमएसबाट हुने आर्थिक ठगी, फिसिङ्ग भन्छन् नि, त्यसको बारेमा हो। र यो छलफलको लागि हामीले नेपाल प्रहरीको साइबर ब्युरोले भर्खरै निकालेको एउटा सचेतना सन्देशलाई आधार बनाएका छौँ। उहाँहरूले जुन जोखिम औल्याउनु भएको छ, विशेष गरी खल्ती, कनेक्ट आइपिएस जस्ता वालेटको नाम लिएर आउने मेसेजहरू होइन, त्यसले कसरी काम गर्छ अनि कसरी जोगिने भन्ने ब्युरोकै सुझाव अनुसार बुझ्ने प्रयास गरौँला। ओके, ल सुरु गरौँ है त।
यो एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने यस्ता मेसेजहरूले कस्तो भने जानी जानी मान्छेलाई डराउने वा हतार गराउने के, अनि त्यो डर वा हतारमा मान्छेले सोच्दै नसोची खै के हो कसो भनेर क्लिक गरिदिन्छन्, सजिलै फस्न सक्छन्। यो त मानवीय मनोविज्ञानमै खेलेको जस्तो देखिन्छ नि।
हो त नि। अनि ब्युरोले के भन्छ भने यो ठगीको सुरुवात पनि अलि फरक तरिकाले हुँदो रहेछ। ह्याकरहरूले के अरे एटी अलर्ट, टी अलर्ट जस्ता बल्क एसएमएस सेवा प्रदायकहरूकै खातामा अनधिकृत पहुँच बनाइरहेका छन् रे। कतिलाई त यस्ता सेवा प्रदायक छन् भन्ने पनि थाहा नहुन सक्छ होइन, तर तिनैबाट मेसेज आइरहेको हुन्छ।
बिल्कुल। अनि त्यही पहुँच पाएपछि उनीहरूले प्रयोगकर्ताका सदस्यहरूलाई तर्साउने खालका सन्देशहरू पठाउँछन्। जस्तै ब्युरोले दिएको उदाहरण हेरौँ न, खाता खरिता, तपाईँको खाता 6 घण्टामा बन्द हुँदैछ, तुरन्त भेरिफाई गर्नुहोस् भनेर लिङ्क दिएको हुन्छ। अथवा अर्को, सुरक्षा कारणले तपाईँको कनेक्ट आइपिएसमा लिङ्क भएका खाताहरू निलम्बित गरिएको छ, पहुँच पुनः प्राप्त गर्न कृपया यो सेल्फ भेरिफाई प्रक्रिया पूरा गर्नुहोस्, अनि एउटा लिङ्क। सुन्दा नै आत्तिने खालको होइन र?
हो, यहाँनिर कुरा अझ रोचक हुँदैछ। ल मानिलिऊ कसैले क्लिक गरिहाल्यो रे, त्यो लिङ्कमा क्लिक गरेपछि के हुन्छ त? ब्युरोले भन्छ ती लिङ्कले सक्कली खाल्ती वा कनेक्ट आइपिएसको वेबसाइट जस्तै ठ्याक्कै उस्तै देखिने तर नक्कली वेब पेजमा पुर्याउँछन्। त्यो त झन खतरनाक भयो नि, किनभने कति नक्कली पेज त सक्कली भन्दा छुट्याउनै गाह्रो हुन्छ आजकल।
हो, एकदमै सक्कली जस्तै डिजाइन हुन्छ। अनि यहाँ चाखलाग्दो कुरा के छ भने त्यो नक्कली पेजको उद्देश्य एकदम सिधा छ, प्रयोगकर्तालाई कि त लोभ्याएर कि त डराएर उनीहरूको युजर नेम, पासवर्ड जस्ता एकदम गोप्य जानकारी हाल्न लगाउने। अनि ब्युरोका अनुसार त्यसरी चोरेको जानकारी प्रयोग गरेर ब्याङ्क खाता वा वालेटबाट पैसा अर्कैतिर सार्ने घटनाहरू एकदमै बढेको छ रे। गुनासाहरू धेरै आइरहेका छन्।
एम्मै, भनेपछि यस्तो अवस्थामा साइबर ब्युरोको मुख्य सुझाव के त? एकदम सरल छ होइन?
सरल तर महत्त्वपूर्ण।
उहाँहरूले भन्नुभएको छ, यस्ता शङ्कास्पद अत्याउने खालका फिसिङ्ग लिङ्कहरूमा कहिल्यै पनि झुकिएर पनि क्लिक नगर्नुहोस्।
तर खै मान्छे हो, आत्तिन्छ, झुक्किन्छ कहिलेकाहीँ। गल्तीले क्लिक गरिहाल्यो भने नि के गर्ने त त्यस्तोमा? त्यो पनि त सोच्नु पर्यो।
हो, एकदम। त्यो अवस्था आयो भने चाहिँ ब्युरोले के भन्छ भने तुरुन्तै ढिलो नगरी सम्बन्धित वालेट वा ब्याङ्कको आधिकारिक शाखामा सम्पर्क गर्ने, अथवा त्यो पनि सम्भव भएन भने नजिकको प्रहरी कार्यालयमा गएर जानकारी गराउनु पर्यो, जति सक्दो चाँडो।
बिल्कुल सही। जति छिटो रिपोर्ट भयो उति क्षति कम हुने सम्भावना हुन्छ, एक्सन लिन सजिलो हुन्छ।
त्यसो भए यसको समग्रमा निचोड के भयो त? मुख्य सन्देश के हो भने आफ्नो पैसा वा खातासँग जोडिएका अनि तुरुन्तै केही गरिहाल्न दबाब दिने खालका एसएमएस आयो भने एकदमै शङ्का गर्नु पर्यो। विशेष गरी लिङ्क थिचेर जानकारी प्रमाणीकरण गर भन्ने खालका। त्यसमा हतार गर्नुभन्दा पहिले एकचोटि सम्बन्धित संस्थाको आधिकारिक वेबसाइट, एप वा फोन नम्बरमा सोधपुछ गर्नु नै सबैभन्दा बुद्धिमानी हुन्छ।
यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्दा यो घटनाले फेरि पनि के देखाउँछ भने डिजिटल दुनियाँमा हामी कति होसियार हुनुपर्छ। अपरिचित स्रोतबाट आएका, हेर्दा आधिकारिक जस्तो देखिए पनि व्यक्तिगत वा वित्तीय जानकारी माग्ने कुनै पनि डिजिटल सञ्चारप्रति शङ्का गर्नु, त्यसलाई जाँच पडताल गर्नु एकदमै आवश्यक छ। यो बानी नै बसाल्नुपर्छ जस्तो लाग्छ मलाई त।
हो, एकदमै। अब यो छलफलको अन्त्यमा श्रोतालाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ है त।
हुन्छ।
जसरी अहिले एसएमएसलाई दुरुपयोग गरेर यस्ता सक्कली जस्तै देखिने नक्कली सन्देश पठाइँदैछ, भविष्यमा आक्रमणकारीहरूले अरू कुन सञ्चार माध्यम जस्तै इमेल होला, सामाजिक सञ्जालका मेसेज, व्हाट्सएप, भाइबर जस्ता च्याट एपहरू, यिनलाई कसरी दुरुपयोग गर्न सक्लान्? अनि त्यस्ता सम्भावित नयाँ किसिमका खतराहरूबाट जोगिन हामी व्यक्तिहरूले अहिलेदेखि नै कसरी आफूलाई अझ तयार राख्न सकिन्छ होला, यसमा विचार गर्नुहोला।